नमस्कार, म टेक नारायण भट्टराई। चुनावी चाखमा एक नम्बरमा अहिले कोही छाएको छ भने त्यो नाम हो बालेन शाह। रवि लामिछाने भन्छन्, अब मलाई मुद्दा खेप्नु र जेल जानुमा कुनै डर छैन, किनकि देशले बालेन शाह पाएको छ। रवि बालेन जनकपुरको एका मञ्चमा उभिएर मधेस रिझाउने आज भरपुर कोसिस चल्यो। मेयर पदबाट राजीनामा दिएर रासोपा मुख्यालयमा छिरेर पदभारको रित मात्रै पुर्याएर बालेन तुरुन्तै घन्टीघरबाट निस्किएका थिए। हिजो सुदन गुरुङको स्कटिङमा हिजो रासोपा मुख्यालय पुगेका बालेन आज मधेसमा अमरेश कुमार सिंह र मन्त्री समेत रहेका बब्लु गुप्तासँग अलग्गै देखा परे। रासोपा मञ्चमा पहिलो सार्वजनिक चुनावी मन्तव्य पनि बालेनले जनकपुरमै दिए र त्यो पनि मैथिली भाषामा। बालेनले अब घुम्न चाहिँ काठमाडौँ जाने, तर हक अधिकार माग्न काठमाडौँ जानु नपर्ने, प्रदेश राजधानी जनकपुरमै सबै सुविस्ता हुनुपर्ने बताएका छन् र त्यसका लागि आफू काम गर्ने पनि आशय खुलाएका छन्। एउटा मधेसिया केटो प्रधानमन्त्री बनाउनका लागि मात्रै होइन, सही मान्छे र सही सरकार छान्न रासोपामा मतदान गर्न बालेनको आग्रह थियो। बालेन समर्थनमा चर्को नाराबाजी र भाषणका क्रममा उत्साहजनक माहौल बालेनका लागि आज जनकपुरमा देखियो। रासोपा नेता मनिष झाले बालेन सरकारमा आफू पनि सदस्य बन्न चाहेको भन्दै अब की बार बालेन सरकार भन्दै नारा घन्काएका थिए। दर्शकवृन्द, कुलमान घिसिङले रोजेकै चुनाव क्षेत्र काठमाडौँ 3मा काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे पनि भिड्ने भएका छन्। बालेनका जो जोधा सिपाहीका रूपमा राजुनाथ पाण्डे चर्चित थिए। रासोपा टिकटमा राजुनाथ पाण्डेको कुलमानसँग हुने भिडन्त पनि निकै रोचक हुनेवाला छ। गुल्मी 1मा एमालेका प्रदीप गेवाली, काङ्ग्रेसका चन्द्र भण्डारी र रासोपाका सागर ढकाल बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि शेरबहादुर देउवासँग डडेलधुरामा भिडेका सागर ढकाल अहिले गुल्मी 1मा चुनावमा उत्रिँदैछन्। गएको चुनावमा चन्द्र भण्डारी यहाँ विजयी भएका थिए। यही टेलिभिजनका पूर्व सहकर्मी राजीव खत्री एमाले नेता महेश बस्नेतका विरुद्ध रासोपा टिकटमा चुनाव लड्ने भएका छन्। ओलीलाई उनकै किल्लामा बालेनले चुनौती दिने, महेश बस्नेतलाई पनि उसै गरी उनकै इलाकामा राजीव खत्रीले टक्कर दिने भएका छन्। ओली बालेन भिडन्त झापा क्षेत्र नम्बर 5 पछि अर्को चाखलाग्दो चुनावी भिडन्त हुनेछ भक्तपुर क्षेत्र नम्बर 2 महेश बस्नेत र राजीव खत्रीका बीचमा। गगन थापाहरूले शेरबहादुर देउवालाई अब तपाईँको भागभोग पुग्यो भन्दै पार्टीभित्रबाट चुनौती दिए, तर एमालेमा ओली झन बलिया बनेका छन्। ओलीले आफ्ना खल्तीकालाई मनोमानी चुनावी टिकट यसपटक पनि दिएको इख अलिकति साधेको योगेश भट्टराईहरूको आरोप छ, त्यसमा पनि जाउँला। अनि स्वतन्त्र मेयर जितेका बालेन र हर्क साम्पाङ अलग दलबाट मात्रै होइन, एक अर्कामै प्रतिस्पर्धी लयमा यो चुनावमा भिड्दैछन्। अघिल्लो चुनावमा अलि निकटको सहकार्य जस्तो स्वतन्त्र सहकार्य थियो। खास गरी हर्क साम्पाङले बालेन र रासोपाको उचितो काट्ने गरेका छन्। पोखराबाट दुर्गा प्रसाई पक्राउ परेको खबर पनि ताजा छ। दर्शकवृन्द, 1.5 वर्ष अवधि बाँकी छँदै मेयर पदबाट राजीनामा दिएर बालेन शाह प्रधानमन्त्री बन्ने घोषणासहित चुनावमा होमिएका छन्। हिजो राजीनामाकै दिन रासोपा मुख्यालय पुगेर फटाफट वरिष्ठ नेताको पदभार ग्रहणको रित पुरा गरे बालेनले। सभापति रवि लामिछानेसँगै घन्टी बजाएर रासोपा समर्थकहरूलाई जोस देखाए घन्टीघरमा। बालेनसँगै जेनजीका सुदन गुरुङ पनि उपस्थित थिए। घन्टीको स्वर चर्काएर बालेन चाहिँ घन्टीघरबाट रासोपा मुख्यालयबाट तुरुन्तै निस्किए र बासा बस्ने गरी साँझ जनकपुरतिर लागे। आज बिहान जानकी मन्दिरमा पूजा गर्न बालेनसँगै देखिए पूर्व काङ्ग्रेसी चर्चित नेता अमरेश सिंह। अमरेश पनि बालेन निकट रहेर अब रासोपा प्रवेश गरेका छन् र आजको जनकपुर सभामा अमरेश पनि एक वक्ताका रूपमा, रासोपा नेताका रूपमा आज प्रकटमा आए। मधेसमा अर्थपूर्ण उपस्थिति उतार्न मन्दिर, शहीद र पहिरनको छनौटमा पनि बालेन शाह सचेष्ट देखिए। जनकपुरमा रासोपा सभालाई रवि र बालेन दुवैले आज सम्बोधन गरे। जनकपुरबाटै बालेन शाह केपी ओली विरुद्ध चुनावी दाखिला भिडाउन झापातर्फ लाग्ने तयारी छ। ओली पनि झापा पुगिसकेका छन्। आज ओलीको किल्ला भत्काउने र तहल्का पिटेरै डङ्काको चोटमा प्रधानमन्त्री ओहदामा पुग्ने बालेन शाहको अठोट छ। आफ्नो किल्ला जोगाउन र फेरि प्रधानमन्त्री बन्न अब केपी शर्मा ओलीलाई बालेन शाह प्रमुख सकस बन्नेछन्।
ओलीले बाहिरी आत्मविश्वास त जब्बर देखाएका छन्, तर सिङ्गो एमालेकै लागि बालेन शाह तँगारो बनेर अध्यक्ष ओलीकै किल्लामा झापामा हराउन उत्रिएका छन् ओलीलाई। बालेन शाह रासोपाबाट चुनावी खालमा उत्रिएका छन् उनको आफ्नै शैलीका साथ। रासोपा ब्रान्ड र नेतृत्वसँग चाहिने भन्दा बढी बालेनले लगाव देखाएका पनि छैनन्। सुदन गुरुङको स्कटिङमा रासोपा मुख्यालय पुगेका बालेन मधेसमा अमरेश सिंह र अहिलेका मन्त्री समेत रहेका बब्लु गुप्तासँग अलग्गै देखा परे बिहानी कार्यक्रममा र बब्लु गुप्ताले फेरि आजै मन्त्री पदबाट राजीनामा दिएका छन् र रासोपाबाट उनी पनि चुनावमा उठ्दैछन्। जनकपुरको रासोपा सभामा सभापति रवि लामिछाने सहितका रासोपा नेताहरूसँग बालेन शाह पहिलो पटक आज खुला मञ्चमा देखा परेका हुन्। जनकपुरमा बालेन र रविको हाई हाई गुन्जियो। दर्शकवृन्द, यही टेलिभिजनका पूर्व सहकर्मी राजीव खत्री रासोपाबाट महेश बस्नेत विरुद्ध एमाले नेता चुनावमा लड्दै एमाले नेता महेश बस्नेतका विरुद्ध राजीव खत्रीलाई उठाउने निर्णय र ओलीलाई हराउन बालेन उत्रने निर्णयलाई आपसी परिपूरक मानिएको छ। ओलीलाई जस्तै उनका विश्वासपात्र महेश बस्नेतलाई पनि टक्कर दिनुपर्ने भन्दै खत्रीलाई मैदान उतार्ने योजना खास गरी बालेन शाहको रासोपा प्रवेशपछिकै यो सिलसिला देखिन्छ। खत्री काठमाडौँ 10बाट चुनावमा उठ्ने पक्का जस्तै थियो। उनले 10 नै आफ्ना लागि रासोपामा माग गरेका र चुनावी तयारी समेत किर्तिपुर क्षेत्रमा थालिसकेका थिए। बस्नेत र खत्रीका बीच सामाजिक सञ्जालमा आपसी भनाभन चर्को जुहारी पनि चल्दै आएको थियो, जसरी बालेन ओलीको चल्दै आएको थियो। भक्तपुर 2 महेश बस्नेतले जितेको पकडको क्षेत्र भनी चिन्हित छ। ओलीलाई उनकै किल्लामा बालेनले चुनौती दिने, महेश बस्नेतलाई पनि उसै गरी उनकै इलाकामा राजीव खत्रीले टक्कर दिने भएका छन्। ओली बालेन भिडन्त झापा क्षेत्र नम्बर 5 पछि अर्को चाखलाग्दो चुनावी भिडन्त हुनेछ भक्तपुर क्षेत्र नम्बर 2 मा महेश बस्नेत राजीव खत्रीका बीचमा। यस्तै टक्करका भिडन्तहरू कहाँ कहाँ हुनेवाला छन्, उम्मेदवारहरूको टुङ्गो लाग्दै जाँदा हेडलाइनहरू पनि बनिरहेका छन्। दर्शकवृन्द, चुनावी सरकारका मन्त्री जगदीश खरेल पनि राजीनामा आज बुझाएर रासोपाबाट प्रत्यक्ष चुनावमा भिड्ने भएका छन्। आज जगदीश खरेलले पनि मन्त्री पदबाट राजीनामा दिए। उनी ललितपुर 2बाट प्रतिस्पर्धी बन्ने पक्का भएको छ रासोपाको टिकटमा। कुलमान घिसिङ र बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा बुझाइसकेका छन्। सुशीला कार्की सरकारका 3 जना मन्त्रीले आफै चुनावमा भिड्न चुनावी सरकार छाडेका छन्। कुलमान रासोपामा मिसिएर पनि घाटा सहेर बाहिरिए। रासोपामा कुलमान सहित गएका जो जो सदस्यहरू थिए ती कुलमान फर्किँदा सँगै फर्किएनन्, रासोपामै बसे। उज्यालो नेपाल पार्टीबाटै कुलमान काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्दैछन्। कुलमानसँग अघि पनि उल्लेख भयो, रासोपाबाट राजु पाण्डे पनि क्षेत्र नम्बर 3बाटै चुनाव भिड्नेछन्। बब्लु गुप्ता पनि बालेन निकट रहेर रासोपामै गाँसिएका छन् र प्रत्यक्ष चुनाव लड्नेछन्। त्यसो भने डाक्टर बाबुराम भट्टराई पनि गोर्खाबाट चुनाव लड्ने, एमालेबाट चक्रे मिलनले टिकट पाएका छन् र बाबुरामसँग गोर्खामा रोचक चुनावी टक्कर पर्दैछ चक्रे मिलनसँग। एकजना पढाकु विद्वान, अर्का लडाकु डन। यसअघि बाबुरामले प्रचण्डलाई आफ्नो चुनाव क्षेत्र गोर्खाको छाडिदिएका थिए। प्रचण्ड अहिले रुकुमबाट चुनाव लड्दैछन्। आज प्रचण्डले रुकुममा भाका मिलाउँदै भन्दै थिए, आधारभूमि र सहयोद्धा भुल्न नसकेर म फेरि रुकुम आएँ। के भएर आएँ अन्तर्य त सबैलाई थाहा छ, तर प्रचण्डको भनाइ त्यो प्रकार। अनि अब चुनाव नउठ्ने भनेका बाबुराम भट्टराई फेरि गोर्खाबाट जोसिँदैछन्। धरानका मेयर हर्क साम्पाङ र भरतपुर मेयर रेणु दाहाल पनि राजीनामा बुझाएर सांसद बन्न उत्रिएका छन्। दुवै आफ्नै नेतृत्वको नगर क्षेत्रबाट चुनाव सामना गर्दैछन्, हर्क र रेणु दाहाल। स्वतन्त्र मेयर जितेका बालेन र हर्क अलग अलग दलबाट मात्रै होइन, एक अर्कामै प्रतिस्पर्धी लयमा समेत भिड्दैछन्। बालेन शाहले त त्यति हर्क साम्पाङका विषयमा लेख्ने बोल्ने गरेका छैनन्, हर्कले नै बालेन र रासोपाको उछितो काट्ने गरेका छन् दैनिक अनगिन्ती कैयौँ स्टाटस मार्फत। हर्क साम्पाङका नजरमा बालेन रविहरू विदेशी इसारामा अहिले चलिरहेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले नै चाहेको टिकट पाउन हम्मे स्थिति परेको छ। यो पाला अलि काङ्ग्रेसको निर्णयभार गगन काँधमा पुगेको छ। गगन थापाहरूले देउबालाई सर्वत्र नो not again please भनिदिए। यो पाला गगन थापाहरूले देउबालाई अब तपाईँको भाग भोग पुग्यो भन्दै पार्टीभित्रैबाट चुनौती दिए। तर एमालेमा केपी शर्मा ओली झन बलिया बनेका छन्। महाधिवेशन लगायत अहिलेको चुनावको टिकट प्रसङ्गमा ओली डगेनन्। ओलीले आफ्ना खल्तीकालाई मनोमानी चुनावी टिकट फेरि पनि बाँडेको र अलि विपक्षी अलि फरक मत राख्नेहरूलाई इख साँधेको योगेश भट्टराईको आरोप छ। योगेश भट्टराई स्वयंले यसपाला ताप्लेजुङमा टिकट नै पाएनन्। आफ्नालाई मनोमानी चुनावी टिकट बाँड्ने शक्तिशाली शेरबहादुर देउबा आफै टिकट नपाउने कमजोर हालतमा खस्किँदा एमालेका अध्यक्ष ओली झन् पार्टीमा रवाफिला बनेका छन्। देउबा त अब ठेगान लागे, तर जेनजी आन्दोलनबाट ओलीलाई अझ धक्का नपुगेको ठहरसहित वार पारको लडाईँमा बालेन शाह ओली विरुद्ध चुनावी मैदानमा झापाबाटै उत्रिएका छन्। दर्शकवृन्द, काङ्ग्रेस कलहले चुनावी टिकट वितरण अहिले लथालिङ्ग हालतमा छ। देउबा समूहले नवनिर्वाचित सभापति गगन थापासँग पहिले जस्तै आफ्ना गुटका लागि निश्चित टिकटको भागभन्डा मागेका खबर पनि आए। गुटिया हिसाबले होइन, सर्वस्वीकार्यताका आधारमा र जित्ने सम्भावनाका उम्मेदवारलाई टिकट दिइने भन्दै देउवा वा शेखर समूहलाई गुटिया सोच नराख्न गगन थापाले आग्रह गरेका छन्। गगनले भिडियो सन्देश मार्फत भनेका छन्, समयको निकै चापमा परियो योपालि, रुख चिन्हको जो उम्मेदवार तोकिन्छ उसलाई जिताउनमा सिङ्गो काङ्ग्रेस लाग्नुपर्छ। अब डबल फसल विवादको समय छैन। टिकट वितरण न्यायोचित छ, तर हात बाँधिएको स्थितिलाई पनि बुझिदिन गगन थापाले आग्रह गरेका छन्। अब चित्त दुखाई, अलमल, झगडा सब थोक बिर्सेर एक ढिक्का भएर काङ्ग्रेस चुनावमा केन्द्रित बन्नुपर्ने सभापति गगन थापाको आग्रह छ। देउबा समूह गगन सभापति स्वीकार्न अझै अन्कनाएकै स्थिति हो। देउबा समूहले मानिरहेको छैन। अदालतमा मुद्दा भिडाएर देउबाले काङ्ग्रेस आफ्नो कायम गरी छाड्ने कोसिस पनि चलाएका छन्। तर देउबालाई अहिले दबाब परिरहेको छ कि अब यो झगडामा लाग्ने बेला छैन, चुनावमा केन्द्रित हुने र मिलेर जानेमा बढी देउबालाई अहिले दबाब पनि परिरहेको छ। चुनावी चापका कारण पनि काङ्ग्रेस आधिकारिकताको विवाद अहिले हालका लागि मुल्तवीमा दबिने स्थिति छ। गगन थापाको निर्णायकत्वमा योपालि काङ्ग्रेसको चुनावी टिकट वितरण चल्दैछ। अन्य प्रसङ्गहरू जो चुनावी सन्दर्भका पछिल्ला ताजा छन् तिनलाई जोड्दै जाउँला। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। जनकपुरमा रासोपा चुनावी सभामा सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन शाहले दिएको वक्तव्य सारलाई अब यहाँ संक्षेपमा सुनौँ।
हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। जसरी धानका बाला लह लह हुन्छ, आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईँका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ।
आसन्न प्रतिनिधि सभाको निर्वाचनको सरगर्मी बढेसँगै नेता तथा उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा फर्किन थालेका छन्। मतदातासँग भेटघाट भलाकुसारी गर्दै आगामी चुनावी रणनीति तय गर्न नेताहरूको सक्रियता बढ्न थालेको छ। यसै क्रममा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक गृह जिल्ला झापा पुगेका छन्। स्थान हद तथा यात्रा प्रतिबन्धका कारण लामो समय काठमाडौँ उपत्यकामै सीमित रहेका ओली उक्त प्रतिबन्ध फुकुवा भएसँगै सोमबार झापा ओर्लिए। त्यहाँ उनले स्थानीय नेता, कार्यकर्ता र मतदाताहरूसँग आगामी निर्वाचन लक्षित भेटघाट गर्नुका साथै चुनावी रणनीतिबारे छलफल सुरु गरेका छन्। सो क्रममा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको भन्दै निर्वाचन आयोग र सरकारको आलोचना गरे। ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष भयरहित हुनेमा आशंका छ। यद्यपि एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताएका ओलीले झापा क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको बताए।
सुरक्षा प्रबन्ध राम्रो हुन सहजै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अहिले झापा 5 चाहिँ इपिसेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई।
गत भदौमा भएको जेनजी आन्दोलनपछि मुलुकको राजनैतिक चित्र बदलिने क्रममा छ। नयाँ तथा चर्चित अनुहारप्रति युवा मतदाताहरूको क्रेज बढ्दै जाँदा पुराना पार्टी अधिकांश नेताहरू ओझेलमा पर्ने खतरा बढेको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता मंगलबार सुरु हुँदैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन र कार्यकर्तालाई आवश्यक निर्देशन दिन ओली झापा पुगेका हुन्। यो क्षेत्र ओलीको परम्परागत गढ मानिन्छ, तर यसपटक उक्त गढमा धावा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन्द्र शाह बालेन अघि सरेका छन्। झापा क्षेत्र नम्बर 5 को आगामी चुनावी परिदृश्य निकै रोचक र चुनौतीपूर्ण हुनेमा दुई मत छैन। युवामाझ लोकप्रिय रहेका बालेनले ओलीलाई पराजित गर्ने अठोटका साथ अघि सर्नुले राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग पैदा भएको छ। यद्यपि ओलीका मतदाताले तलमाथि गरेनन् भने बालेनलाई जित्न चुनौती नै देखिन्छ। झापा 5मा ओलीको पकड दशकौंदेखि बलियो छ। 2079को निर्वाचनमा ओलीले करिब 52,000 मत ल्याएर निकै फराकिलो अन्तरले जित हासिल गरेका थिए। दमक र आसपासका क्षेत्रमा भएका भौतिक पूर्वाधार विकास तथा सरकारमा हुँदा निरन्तर ठूलो बजेट आफ्नो क्षेत्रमा पारेर मतदाता रिझाउने काम नै ओलीको आगामी चुनावी शक्ति हो। एमालेको भुइँतहसम्मको सङ्गठन यो क्षेत्रमा निकै चुस्त छ, जसमा तोड्न जो कोही टुरिस्ट उम्मेद्वारलाई कठिन हुन्छ। यद्यपि परिवर्तनशील समयमा जेसुकै पनि सम्भव छ। भदौको जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा युवाहरूको भूमिका निर्णायक बनेको छ। बालेन शाहले यही युवा लहर र परिवर्तनको एजेन्डालाई मुख्य हतियार बनाएका छन्। बालेनले रासोपामा प्रवेश गरी आफूलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका छन्। यसले रासोपाको घन्टी चिन्ह र बालेनको व्यक्तिगत क्रेजलाई एकाकार गरेको छ भने पुराना दलप्रति वाक्क भएका युवाहरूको मत तान्ने सम्भावना बलियो बनाएको छ। काठमाडौँमा जस्तै झापाका सहरी क्षेत्रमा युवा मतदाताहरूमा बालेनप्रतिको आकर्षण उच्च देखिएको छ। सामाजिक सञ्जाल र काठमाडौँमा उनले गरेको कामको प्रभाव यहाँका युवाहरूमा परेको छ। यसपटकको चुनाव अघिल्ला चुनाव जस्तै एकपक्षीय नहुने सङ्केतहरू देखिएका छन्। ओलीले आफ्नो सङ्गठन र पुराना मतदाता जोगाउनु पर्ने चुनौती छ भने बालेनले सामाजिक सञ्जालको क्रेजलाई मतमा बदल्नु पर्नेछ। नेपाली काङ्ग्रेस र अन्य दलका असन्तुष्ट मतदाताहरूको झुकाव कता रहन्छ भन्ने कुराले पनि निर्णायक अर्थ राख्छ। यदि काङ्ग्रेसले बलियो उम्मेद्वार नपठाएमा बालेन र ओली बीच सिधै हेड टु हेड प्रतिस्पर्धा हुने देखिन्छ। यो एक प्रकारको पुरानो सत्ता, पुराना नेता र नयाँ युवा जोशबीचको जनमत सङ्ग्रह जस्तै हुनेछ। तर यहाँको नतिजा पूर्वानुमान गर्न गाह्रो छ।
रवि लामिछानेको उद्घोष हिजो सबैभन्दा बढी मत ल्याएर सांसद बनी संसद छिरेको थिएँ, अब सिङ्गो पार्टीलाई नै सबैभन्दा बढी मतका साथ संसदमा पुर्याउनेछु। बालेन शाहले सबै दलका बहुरङ्गी उपस्थिति आजको जनकपुर सभामा रहेको र एउटा राष्ट्रियताकै प्रतीकको स्वरूपमा रासोपाको आज जनकपुर सभालाई बालेन शाहले उल्लेख गरे र आफू मधेसीको छोरा भन्दै के अब मधेसले प्रधानमन्त्री पाउनका लागि रेडी हो प्रश्न पनि बालेन शाहले यो प्रकार सोधेका थिए। जनकपुरमै सभापति रवि लामिछानेबाट बालेन शाहले झापा 5बाट उम्मेदवारीको टिकट पनि आजै हस्तान्तरणको कार्यक्रम पनि भएको छ। बालेन उतैबाट झापा लाग्नेछन् र केपी शर्मा ओली विरुद्ध मनोनयन भिडाउनेछन्। रासोपाको आजको जनकपुर सभा यो चुनावी माहौलको एउटा आरम्भ झड्का र चुनावी माहौलका लागि बडा कौतूहलपूर्ण र चासोका साथ हेरिएको जनकपुर सभा थियो र भव्यताका साथ जनकपुरमा आज रासोपाले आफ्नो उपस्थिति दर्शाउने गरी चुनावी सभा सम्पन्न गरेको छ, जहाँ बालेन शाह पहिलो पटक खुला राजनीतिक भाषणमा उत्रिए। यसअगाडि स्वतन्त्र मेयरका रूपमा उनको राजनीतिक गतिविधि थियो। अब रासोपामा वरिष्ठ नेताको हैसियतमा, त्यसमाथि भावी प्रधानमन्त्रीको पोस्टर बोयको रूपमा रासोपामा अहिले बालेन शाह चुनावी मैदानमा उत्रिएका छन्। केपी शर्मा ओलीले आज झापामा बालेन प्रतिस्पर्धामा आफ्ना विरुद्ध उत्रिएको बारे संक्षिप्त प्रतिक्रिया दिएका छन्। वाहियातको हल्ला। ओलीले यसअघि पनि नचिन्ने नोट लिएर झापामा चुनाव लड्न तम्सेका भन्दै बालेन शाहलाई झापामा जितको आशा नपाल्न पनि चेतावनी दिएका थिए। एमालेका ईश्वर पोखरेल काठमाडौँ 5मा यथावत, राप्रपाका रविन्द्र मिश्र फेरि पनि काठमाडौँ 1मा यथावत चुनावमा उत्रिँदैछन्। कमल थापा मकवानपुरको जुन निरन्तरको आफ्नो स्थान छाडी योपालि काठमाडौँबाट उठ्ने खबर छ र विवाद पनि कमल थापा जहाँबाट सिफारिस छन् त्यहाँ विवाद पनि पार्टीभित्रै उब्जिएको छ। झलनाथ खनाल र वामदेव गौतम प्रचण्डवाला नेकपा पार्टीमा योपालि चुनाव प्रत्यक्षमा नउठ्ने भए टिकट उनीहरूले लिएनन् झलनाथ र वामदेव गौतमले। माधव नेपाल साबिककै रौतहट 1मा उठ्ने भएका छन्। शेरबहादुर देउवाले अझै पनि चुनाव उठ्ने मन गरेका, तर अब भइगयो नउठ्नुभयो भन्ने नै देउवालाई दबाब र सुझाव बर्सिएको छ। त्यसैले देउवा उठ्ने यकिन भइसकेको छैन र काङ्ग्रेसले अहिले उम्मेदवारको टुङ्गो लगाउने सिलसिला यो प्रसारणकै बखतमा पनि जारी छ। भोलि अन्तिम मनोनयन दर्ताको कार्यक्रम छ। भोलि बिहानसम्म काङ्ग्रेसका सबै र बाँकी दलहरूका पनि जो जो बाँकी उम्मेदवारहरूको टुङ्गो लाग्न अझै बाँकी छ ती पनि तय हुनेछन् आज रातभरमा। आन्तरिक विवादका कारण काङ्ग्रेसमा योपालि टिकट वितरण अरूको भन्दा धीमा, अलि भद्रगोल, ढिला भएको छ। विभिन्न दलमा टिकट वितरणका क्रममा असन्तुष्टि पनि देखिएको छ। सिङ्गो पार्टीका इकाइहरूले राजीनामा दिएका, सामूहिक अनि असन्तुष्टि पोखेका बागी उठ्ने सिलसिला पनि अब सुरु हुँदैछ। कतै विरोध त कतै बागी उम्मेदवारीको समेत झिल्का उठेका छन्। एमाले र काङ्ग्रेसमा टिकट वितरणलाई लिएर अलि बढी विवाद उठ्ने देखिन्छ। रासोपामा पनि टिकट विवादले अलिकति पाउ पसारेको छ। रासोपामा आकांक्षी धेरै भएका कारण टिकट व्यवस्थापनको झन्झट अलि बढी नै छ। जे होस्, अब चुनावको रौनक देशभरि बढेको छ। हामी चुनावका घत लाग्दा पाटा पक्ष उतार्ने निरन्तर कोसिसमा हुनेछौँ। आजलाई यतिमै बिदा पाउँ। नमस्कार।